एयरलाइन्स एकातिर छ, प्राधिकरण एकातिर छ। मैले तपाईँलाई सोध्न खोजेको के हो भने प्राधिकरण कति प्र्याक्टिकल छ? तपाईँ 33 वर्षको आफ्नो पृष्ठभूमिका आधारमा छातीमा हात राखेर भन्नु पर्यो, पछिल्लो एउटा घटनासँग भन्दा पनि उसले आफ्नो जवाबदेहिता जिम्मेवारी कति निर्वाह गरेको छ?
निर्वाह गर्नुपर्ने हो, तर हामीलाई त्यसको अनुभूत भएको छैन।
ए
किनकि म पहिलादेखि भन्दै आएको, आज पनि भन्छु, तर अहिले यो घटनापछि चाहिँ उहाँहरूले माया गरेको हो कि भन्ने फिल चाहिँ भइरहेछ। करले हो कि साँच्चीकै माया हो थाहा छैन, तर म तपाईँलाई एक्जाम्पल दिन्छु। हाम्रो पार्किङ बेको पनि सबभन्दा पुरा पर 9 नम्बरमा राखिदिने जहिले अगाडि खाली हुँदाखेरि पनि हामीलाई कुनै प्रायोरिटी हुन्न। संसारको कुनै पनि भागमा जानुहोस् भूषणजी, तपाईँ त्यहाँको नेसनल फ्ल्याग क्यारियरलाई त्यहाँको अथोरिटीले जहिले फर्स्ट प्रायोरिटीमा राखेको हुन्छ।
होइन, त्यो नजिकको देउता हेला अथवा हामी घरकै त हौँ, पाहुनालाई अरूलाई एट्र्याक्ट गर्न खोज्या होला।
होइन, हाम्रो यहाँ मात्रै हो, होइन, अट्र्याक्ट किन गर्नु पर्यो? आखिरमा आएर त तपाईँको अहिले एक्जाम्पल दिन्छु नि त, हामी जस्तोसुकै जे भने हामी सधैँ रहने हो नि त। यहाँ सबै कतिवटा एयरलाइन आएको हामीले देखाएको छौँ, लुफ्थान्सादेखि लिएर सिङ्गापुर एयरलाइनदेखि सबै आएन, होइन सुन्नुहोस् न, सबै आयो होइन।
त्यसो भए त्यसमा चलखेल छ।
उहाँहरू त कहिलेसम्म हुन्छ, फाइदा भइन्जेलसम्म हुने हो, त्यसपछि त जाने हो नि त। जनताको सेवा प्राधिकरणलाई चाहिने एयरलाइन भनेको त नेपाल एयरलाइन हो नि त। भोलि यो कालो सूचीबाट हट्नुको निम्ति पनि त नेपाल एयरलाइनसँग समन्वय गरेर हामी सबैले एक मिलेर यो कालो सूचीबाट हटाउने हो नि त, कुनै एक व्यक्तिले गर्ने होइन नि।
विजयजी, तपाईँ के सङ्केत गर्दै हुनुहुन्छ? प्राधिकरणले तपाईँलाई कसैलाई काखा र कसैलाई पाखा किन गर्छ?
त्यो त उहाँहरूलाई सोध्नुहोस्, यो तपाईँहरूले उहाँहरूलाई राख्ने प्रश्न।
होइन, कुनै चलखेल छ अथवा कुनै अरू विमान कम्पनीलाई अरू प्राथमिकता दिनु र तपाईँहरूलाई प्राथमिकता नदिनुमा कुनै कारण छ?
हामी त के भन्छौँ भनेदेखिलाई यो सरासरी यो प्रश्न मैले उत्तर दिनुभन्दा पनि यो प्रश्न त डाइरेक्टली यो के हो भनेर उहाँहरूलाई सोध्नुपर्छ। किन मलाई त लाग्छ हामीहरूलाई प्रायोरिटी दिनुपर्छ।
तपाईँलाई लाग्छ चाहिँ के?
ध्वजावाहक हो, ध्वजावाहक हो, दिएन किन त्यो यो प्रश्न आउनुपर्छ निकायहरूले।
त्यसमा त डाउटै भएन। दिएन किन?
अब मैले यहाँ बोलेँ भने होइन फेरि उहाँहरूको मानहानि हुने हो कि, म बोल्दिनँ यो कुरा। किन बोल्दिनँ भन्दा उहाँहरूले जहिले पनि खरो बोल्ने, म खरो बोले होइन।
यस्तो म तपाईँलाई अलिक सजिलो बनाइदिन्छु, यस र नो भनिदिनु भयो हुन्छ। मैले अक्सर नेपाल एयरलाइन्सको हकमा के दोष लाग्छ भने उच्च तहमा आउने राजनीतिक नेतृत्वहरूलाई पनि निजी विमान सेवा सञ्चालकहरूले यसरी आफ्नो नियन्त्रणमा राख्छन् कि ती नतमस्तक हुन्छन् तिनको सेवा गर्न। मुलुकको राष्ट्र ध्वजावाहकलाई मैले महत्त्व दिनुपर्छ, यसको विकासमा लाग्नुपर्छ भन्ने कुरा बिर्सिन्छन्। त्यसैको नेतृत्व गर्न आउनेहरू पनि त्यस्तै त्यही राजनीति हो।
देश विकास होइन, देश होइन होइन म भन्दिनँ त्यसकोमा।
यस र नो भने त्यही राजनीति हो।
देश विकास गर्नुको निम्ति होइन धेरै योजनाहरू बनाइन्छ, तर देश विकास गर्नुको निम्ति नेपाल एयरलाइन्सलाई अग्रपन्थीमा राखेर लाने हो भने यो देश विकासमा ठुलो टेवा पुर्याउन सक्ने संस्था हो यो। यो बुझ्नुपर्ने हरेक निकायका व्यक्तित्वहरूले।
ठिक छ। अघिल्लो पटक तपाईँले कुनै सोसियल मिडियाहरूमा हैकमबाद हैकमबाद भनेको सुनिरहेको थिएँ नागरिक उड्डयन प्राधिकरणले। कस्तो हैकमबाद, के हैकमबाद?